अब त बाइक पनि छिर्ने ठाउँ छैन के हो यार, बिजोग रमाइलो पो छ के हो यार। गफ गरेर बसिरह मुलाहरू कहाँबाट छिराउनु बाइक छिर्छ यहाँबाट? नछोस् है कतै पनि परमेश्वर, नछो है नछो नछो है नछो है, छोएन छोएन। ल गाह्रो छ दाइ, गाह्रो छ। बाटो त बनाउनु पऱ्यो होइन। ल दाइले बाटो बनाइदिएछ र हामीलाई पनि सजिलो भयो। नचिप्लाई फेरि गाडीमा फ्लास्स भयो भने त पक्क हुन्छ नि फेरि थाहा छ। त्यसले 46 46, यसले 47 47, यसले 48 48, यसले 49 49 र यसले 50 भन्दाखेरि ए कति छ कति छ कहिले गर्नु यार। ल 50सम्म चाहिँ आइपुग्यो साथीहरू, अबभन्दा बढी नगर्नु।
So welcome back Shiv Basel YouTube channel. So आजको भिडियोमा चाहिँ हजुरलाई स्वागत छ के साथीहरू। आज पनि धेरै समयपछि तपाईँको माझमा फेरि उपस्थित भइसकेको छ, साथमा चाहिँ हेलमेट बोकेर होइन, कहानी लामो छ। हिजो चाहिँ बेलुका पानी पर्यो, बिस्तारै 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 हिँडिरहेको छौँ हामी, तर पानी परेको बेलामा ओ my God कस्तो पानी परेको थियो, मेरो मोबाइल ढुटो हुन्छ यार यस्तो बेलामा त यार।
मेरो मोबाइल बजिबस्ने केही हुँदैन। अनि तपाईँ म चाहिँ
हामी यहाँ right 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 right. ल स्टार बन्द, सही हो सही हो सही हो सही हो सही हो सही हो। ल दामी हो सही हो। पानीमा दियो हामीले रानीमा, दियो हामीले रानीमा। ओ my God ढुकायो नि त यो पारा के हो यस्तो? विवेक मार्ला हौ तिमीले मलाई होइन, यो नि त बात। चासल गेटमा चाहिँ साथीलाई भेट्न गएको थिएँ होइन, अनि त्यतातिर बसेँ, पानी सानी पऱ्यो, अनि बाइकै स्टार्ट भएन क्या होइन। अब हेलमेट चाहिँ लिएर आएको थिएँ, भिजेछ है, पानीले पुरै उ भएको छ। अब जान लागेको के अरे बाइक लिनलाई होइन, अनि यस्तो गाह्रो भइरहेको छ क्या, किन कसरी के गाह्रो भयो भन्दाखेरि चाहिँ हिजो टक्क सेकेन्ड टिप बोक्न भनेर गएको थिएँ होइन, टक्क क्या चोट लागेको छ कि यहाँ थोरै यसरी चोट लागेको छ। कसरी चोट लाग्यो भन्दा चाहिँ तपाईँको मान्छे लिन गएको बाटो घुमाउरो थियो कि होइन, अनि साँगुरो बाटो एउटा रहेछ गल्ली, छिर्दिएको केमा छोयो केमा छोयो क्या, मैले फर्केर नि हेरिनँ क्या, छ छ थियो, अनि तलपट्टि झऱ्यो, लास्टमा हल्का ब्लड जान थाल्यो रहेछ। सो हेरिदिउँ है। आज चाहिँ मैले कपाल यहाँनिर काटेको कि होइन, सधैँ उतापट्टि काट्थेँ, शिव हेयर सैलुनमा उता हस्पिटल अगाडि काट्थेँ होइन। अनि आज चाहिँ यहाँनिर बसिरहेको थिएँ, कामै भएन भन्न थालेको दाइले, ल काम नभएको भए मेरो काम गरिदिनु नि त, कपाल काटिदिनु त भनेको जिस्केर साँच्चै नै काटिदिएको होइन। खतरा देखिँदो रहेछ यार, आमा बाबाले देखाएको छ क्या। हेलो लर्ड साहब साथी के छ? मलाई लिनलाई चाहिँ आइसकेको छ है। हिजो उसै रुममा गएर बाइकै स्टार्ट नभएर बेलुका त्यति बाइक छोडेर हिँडेको होइन, आएर चाबी खोज्छु चाबी छैन अरे ल जाऊ साथी। 500 रुपियाँ आएर छ है, हो र? कति काटे?
चार्ज गरेर 200
कस्तो 200? 150 रुपियाँ हो नि,
150 50 दिनु न चेन्ज गर्नु।
50 रुपियाँ देऊ राख राख राख।
ए
ल साथीहरू त्यही नै, अब बाइक लिन जान्छ के अरे होइन। बाइक लिएर आएर चाहिँ आज स्पेसली के छ भन्दाखेरि चाहिँ आज घर जाँदैछु के अरे होइन। अनि काठमाडौँदेखि घरसम्मको लगभग लगभग 80-75 किलोमिटर मलियो छ, मलियोबाट त्यहाँ 10 भन्दाखेरि 75, 10ले कति भयो 85, 85 किलोमिटरको एभरेजमा चाहिँ आज ट्राभलिङ हुँदैछ होइन। सो के कस्तो हुन्छ बिचको प्रोसेसिङहरू हेर्नुपर्ने हुन्छ है त। बाइक बेच्ने भनेर बवाल छ टिभीएसको 42 लटको रहेछ।
लिने है।
ल हाम्रो साथीले चाहिँ बाइक बेच्ने रहेछ साथीहरू, यदि किन्ने भयो भने चाहिँ कमेन्ट गर्नु होला है।
मलाई पिटाइदियो यार केटीले ठाउँमै।
हँसाउँछ केटाले, बिच्याउँछ पऱ्यो भने।
चलो
चलाउनु चलो,
तनाव हो कि
पानी हाल्छु नि, जाँदैन, रोक रोक।
अब आजै लिएर जानुपर्छ के हो घर? टिभीएसको हो मा गाउँमा त सान बाबा भन्थ्यो होला। ठिक छ, मलाई मेरै ठिक छ यार, हात बसिसक्यो त्यो भने। यो त अड लाग्छ नि, एक दुई दिन त चलाउनलाई बवाल टाइम लाग्छ नि। हेलो के छ? हेर्नुहोस् त, यो घाउ लट्ठाउने र नदुख्ने एउटा ट्याब्लेट खाइदिउँ न, के छ भने हेर्नु न। यो हिजो हल्का त्यो उमा ठोकेको थियो क्या, यो जुत्ता लाउन नमिल्ने भयो क्या अहिले बाइक चलाउनलाई। नदुख्ने हो, दुईवटा दिनु न, कति दिउँ?
15 रुपियाँ।
हुन्छ
ड्रेसिङहरू चाहिँ गर्नु पर्दैन।
पर्दैन, ड्रेसिङ छ सामानहरू घरमा। पहिला बहिनीले हस्पिटलमा काम गर्थेँ नि त, अहिले यो बाइक चलाउन सजिलो हुन्छ भने मात्र हो क्या, जुत्ता लाउन सजिलो हुन्छ भनेर।
त्यो गर्मीले ऊ त्यो हुन्छ कि तिम्रो घाउ
पाक्दैन, पाक्नु त। भविष्यको कमल मोटो भ्लग होइन त। ल राइट हान। ल साथीहरू त्यही नै हो है। अब बाइक लिएर आएर अनि टक्क लाएर भन्यो त्यहाँ यातायात पनि जान पर्छ। हाम्रो गाउँको एउटा लक्ष्य ब्रदरले चाहिँ के भन्छ चैतमा चाहिँ अब लाइसेन्सको लागि ट्राई गरेको रहेछ, निक्लेन छ होइन। अनि उसले चाहिँ अब त्यहाँनिर गएर रसिद काट्दैन भनेर चाहिँ पेमेन्ट पठाएको छ के अरे। अब त्यहाँ गएर रसिदहरू काटिदिन्छु यातायातमा गएर, त्यसपछि डाइरेक्ट घर जान पर्ने हुन्छ होइन। र के कस्तो हुन्छ बिचको प्रोसेसहरू हेर्नु पर्ने हुन्छ। अब यस्तै नै छ है। यो मे भने मे चाहिँ होइन, च्यासल गेट होइन त यो। This is my bike. हिजो पानी पऱ्यो होइन, स्टार्टै नभइदिरहेको, स्टार्टै नभइदिएर अब मर्मत गरेर गरिरहेको भए एकछिन वेट गरेर हुन्थ्यो होला, तर भएन। अब अहिले गरौँ, के कस्तो हुन्छ थाहा छैन। अब यो लिएर जाउँ, आज घर जाँदैछ यो बाइक है। पूजा गरेर राखिदिएछ त यहाँ बाइक, पुरा फुलसुल झरेर बसेर रहेछ, यहाँ रहेछ फुलको फेदमा, त्यही भएर होला। ल ठिकै छ, पुछपाछ बनाऊँ, त्यसपछि हालौँ है त। स्टार्ट हुन्छ कि हुँदैन, के भएर चाहिँ यसको प्रब्लम हेरौँ।
लक गरिदिएर अनि
लक हुन्छ हुँदैन नि, डबल लक हुँदैन
होइन, लक हुन्छ हुन्छ। बिहान मैले गर्दै हिजो बेलुका गरेको थिएँ मैले।
हो र। बाइक किन यत्रो महिना भयो यसो ह्यान्डल लगै गरेन मैले, हुँदैन भनेर। भयो रे भयो स्टार्ट। ल फाइनली साथीहरू भयो है, बाइक स्टार्ट भइसकेको छ। अब आज गइन्छ यो बाइकमा टक्क लाएर घर। रोयल भनेको चाहिँ म यता एकान्त कुनाको यातायातमा आइसकेको छु के अरे होइन। अनि तपाईँको अब यहाँनिर गएर चाहिँ त्यो हाम्रो ब्रदरको रसिद लिइदिनु पऱ्यो है। उसले पठाएको छ डकुमेन्टहरू, अस्ति नै धेरै समय भइसक्यो लिएर आएको होइन। अनि फेरि केही समयको लागि चाहिँ ग्याप भएको थियो कि मापदण्ड अनुसारको भएन भनेर चाहिँ रोकेको थियो होइन, जुन ट्रायल कार्य नै। त्यो साथीहरू लाइसेन्स निकाल्न चाहिँ लास्टै झन्झट हुन्छ होइन। मैले पनि 3 चोटि ट्राई गरेर नभएर 3 महिना कुरेर अनि निकालेको हो के अरे, रिटायलको हो, फेल भएर ऊ भएको होइन। ल साथीहरू टक्क लाएर म चाहिँ निक्लेर आइसकेको छु होइन। अनि अब घर जाँदाखेरिको अब मेरो प्रोसेसहरू चाहिँ कस्तो छ भन्दाखेरि यस्तो छ होइन। पछाडि साइडमा अब ब्याग भिरेको छु के अरे देखिको, अब बाइक यस्तै नै भइगयो होइन। ट्याक्कै यता चेकपोस्ट आइपुग्न लागिसकेको छु है त। उहाँ तलबाट जुन खनेको सुरुङ मार्ग चाहिँ तपाईँको यहाँनिर निक्लिन्छ, पुरा माथि आकाशमा हिँड्ने रेलवे जस्तो छ नि, ठ्याक्कै त्यस्तै बनाएको छ क्या माथि होइन। त्यो तलबाट आएर चाहिँ तपाईँको ठ्याक्कै यहाँनिर निक्लिन्छ होइन। अब यहाँनिर चाहिँ बवाल बन्दैछ। लगभग अब तपाईँको 1 वर्षको हाराहारीमा चाहिँ काम सकिन्छ होला है, त्यस्तो लाग्छ मलाई चाहिँ। यस्तो बवाल बनाएको छ क्या होइन, रेलवे जस्तो क्या पुरै उहाँदेखिबाट पुरै रेलवे जस्तो ऊ त्यो डोजर देखाबाट सर्लक्क है घुम्दाखेरि त आम्मा बवाल देखिन्छ है माथि आकाशे रोड। यस्तो बनाएको छ सुरुङ मार्ग बाटो चाहिँ। सबसे ठुलो चेकपोस्ट हो क्या यो चाहिँ। तपाईँको उता जति पनि बाहिरबाट आउँछ माल सामानहरू यहाँनिर चेक भएर चाहिँ अनि बल्ल काठमाडौँभित्र छिर्छ होइन। यता मोडिफाई हुँदैछ यो पनि। 3 लिटर राखिदिउँ न पेट्रोल उतापट्टि।
डिजेल रे के, म चाहिँ फेरि डिजेल ठाउँमा रोकेपछि डिजेल भन्ने नि त होइन। ए यतापट्टि रहेछ त पेट्रोल। ए बैरिनदेखि उहीँ तलैदेखि पो जाम रहेछ है। गल्छी चोक हो नि यो,
यो गल्छी हो।
गल्छी आइपुग्यो फाइनली। गाडी गर्ने हो भने त यहाँ त 200 गाडी होला, 200 पनि बढी होला यार त्यतातिर। यहाँभित्र छिराइदिन्छ है त म।
ए भयो।
ल ल
के भाडा लिनुहुन्छ कि?
दिन्न 100 रुपियाँ, यसो खाएको चिया पानी खानुहुन्छ। ल भाडा लियो भने चाहिँ माइन्ड नगर्नु है,
होइन, अघि बस्नु चढाएर कहाँ कहाँ बस्नु कहाँ?
कहाँ हुन्छ कहाँ हुन्छ त्यही भएर। हेलको बेला हेल मसँग 100 रुपियाँ नि 1 रुपियाँ पैसा छैन क्या, यसो चिया सिया खाना हुन्छ। ल दाइ राम्रो चल जानु, ल तपाईँ काम बनाओस् है त, शुभयात्रा।
ल ल।
1 किलोमिटरदेखिबाट जाम यार, अझै उता छ रहेछ नि त, अब कति छ उतै थाहा हुन्छ यार। ल अब त बाइक पनि छिर्ने ठाउँ छैन के हो यार, बिजोग रमाइलो पो छ के हो यार, गफ गरेर बसिरह मुलाहरू बाटो छेकेर होइन। ए यहाँ खारेको रहेछ के अरे गाइस। ल त्यतिले गर्दा जाम हो दुवैपट्टि हो, बाइक त छिर्छ नि। ए बाटो त बवाल बढाइसकेको रहेछ। ल हो त, अब कहाँबाट छिराउनु मैले बाइक? ल फसेँ त यार, कहाँबाट छिराउनु बाइक? छिर्छ यहाँबाट? नछोस् है कतै पनि परमेश्वर, नछो है नछो नछो है नछो है, छोएन छोएन। ल ए रोक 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 रोक, ए ल ल ल ल ल यहाँदेखि जाम रहेछ साथीहरू होइन। लास्टमा त अब के भन्नु, बाइक पनि छिर्ने ठाउँ रहेनछ, कहाँबाट चाहिँ छिराउने भन्ने कुरो हो। म त डेन्जर हो नि फेरि मान्छे, जता पनि छिराइदिने, यता पनि उता पनि। झन्डै गएन मा क्या चिप्लिरहने यार। त्यो हो नि त तरिका होइन है। सही हो सही हो। आमामा बवाल रहेछ नि यार, के हो त अन the way पो बनाइसकेको रहेछ यार। आमामा पुरा आकाश पुलमा हो, सही बनाइसकेको रहेछ, खतरा खतरा। ल यार पुलमाथिबाट पो रहेछ। ल किन यो बनाउनु कारण चाहिँ के हो मैले बुझ्नै सकिनँ। यसपालि त हामी त हेरेको हेरे हेरेको हेरे हेरेको हेरे भने जस्तै हुन्छ हौ। यत्तिको नै छिराउन सकेन, यत्तिकोमा पनि जाममा बस्न पऱ्यो भने त के बाइक होइन, गाडी चढेर आइपुगेको नि यार। हो त, छिर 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 उठ। के यो साइड त फेरि जामै रहेनछ त, यतापट्टि साइड त गाडी आउँदैन के हो यार है? होइन यार, त्यहाँनिरबाट मात्र मिस्टेक भएर जाम भनेको त रहेन त, यता पनि जामै छ भन्दा यता पनि केही कार्यक्रम छ जस्तो लाग्यो मलाई। कस्तो खाले बस हो यो, स्कुल बस रे, डेन्जर खाले रहेछ यार है। मोडालिटी हेर्नु नि, मोडालिटी। अब चाहिँ बाइक छिराउन पनि गाह्रो छ जस्तो लाग्यो मलाई। यो गाडीले किन ल्याग ऱ्याग गरेको होला। गयो गयो गयो, छिरो छिरो। हेलो, ए सही सही सही। ल छ बाटो छैन यार, कडा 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 कडा। छिराउनै पर्यो यतिको त यार।
चिप्लेको होइन साथीहरू, चिप्लेको। यहाँदेखिबाट पो सुरु हो जाम। जान्छ त बाइक बिस्तारै यो लिकमा हाल्नु सक्छु म। Leak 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 ल ल ल नाच्यो त गाडी यार। ट्राफिकहरूले ल्याङ त गर्दैन नि। यहाँदेखिबाट बाटो बनाउनु थाल्यो रहेछ, त्यही भएर नै डेन्जर भएर रहेछ होइन। बिस्तारै गइदिउँ बाटो, किनकि बवाल छ। ल हामी चाहिँ अन the way हिँडेको छ, तर बाटो छ छैन भन्ने कुरो यताबाट बाइक छिर्ने बाटो रहेछ नि त, त्यसैले त खुलिगयो नि जाम होइन। बाटो बवाल बनाउनु थाल्यो रहेछ, त्यही भएर पनि बवालै भएको होला। तर छिरो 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 छिरो। ल अब अघि माथितिरबाट आउँदाखेरि माथितिरबाट लाइनमा जाम थियो, अब तलतिरबाट जाम होइन। अहिले यस्तो छ नि बाटो, अहिले जाम भएको छ नि, यो जामको फाइदा हुन्छ नि त अब केही समय केही वर्षपछि, किन भन्दाखेरि बाटो बवाल बन्छ, त्यसरी बस्नु पर्दैन होइन। अहिलेको कर्मको फल पछि पाउँछ मिठो रे के। सही हो सही हो। ल धादिङ जाने बाटो राजमार्ग हो नि त, यो हाइवे राजमार्ग हो नि त होइन, त्यही भएर नि हो। यो लाइन कति होला त, गाडी गन्दै जानुपर्छ कि है। ल यस्तो पाराले चल्दैन यहाँ भनेको जस्तै भयो साथीहरू। के हो पुरा बाइक छ त गाडीमाथि होइन, एउटा गन्दै जाऊँ है त यहाँबाट, त्यो बसबाट गर्ने एउटा दुईवटा गाडी मात्र क्या, तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा आठवटा, यसले नौवटा, छिरो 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 10 9 10वटा होइन, यसले 11वटा होइन, यसले 12वटा, सेम सेम छ त गाडीहरू, उता उतै छ त। यसले 13वटा, 13वटा भयो साथीहरू। त्यो ट्रकले 14वटा होइन, त्यो बसले 15वटा, त्यो ट्रकले 16वटा, यसले 17वटा, सुन्नु है गाडी मात्र, यसले 18वटा, यसले 19 20 21, यसले 22, यसले 23 24, ट्याक्सीले 25 26 27 28 29 30 होइन, ए बोलेरोले 31, त्यो ट्रकले 32 32, यसले 33, त्यो ट्याङ्करले 34, यसले 35, यसले 36, यसले 37, यो माइक्रोले 38, यसले 39, यसले 40, यसले 41, यसले 42, 42 आइपुग्यो साथीहरू। यो ट्रकले 43 43, त्यो टिप्परले 44, यसले 44, यसले 45 45, यसले 46 46, यसले 47 47, यसले 48 48, यसले 49 49 र यसले 50 भन्दाखेरि कति छ कति छ कहिले गर्नु यार। ल 50सम्म चाहिँ आइपुग्यो साथीहरू, अब योभन्दा बढी नगर्नु है, कडा माथि बौला भयो मलाई। ल यस्तै नै हो यहाँको जाम भने यस्तै नै रह्यो है त। फेरि यता आएर रिजर्भ हो, ब्लक हो बाटो, ढुङ्गा उ गरेर त्यो दाइले गाह्रो छ दाइ, गाह्रो छ।
बाटो त बनाउनु पऱ्यो होइन। ल दाइले बाटो बनाइदिएछ र हामीलाई पनि सजिलो भयो। नचिप्लाई फेरि गाडीमा फ्लास्स भयो भने त पक्क हुन्छ नि फेरि, थाहा छ। बाटो आफैले बनाउने आफै हिँडिदिने होइन। है त चिप्लेको बाइक अब चाहिँ बवाल मजा आउँछ चलाउनलाई। म चाहिँ गजुरी आइपुगेँ त। गजुरी अहिले भनेको चाहिँ अब यो चाहिँ गजुरीको सिनहरू हो के अरे। गजुरी आइपुग्यो। अब गजुरीबाट अब मलेखो, त्यसपछि लाएर अनि एकैचोटि गाउँ हो के अरे होइन। हाम्रो गजुरी राम्रो गजुरी। ल साथीहरू टक्क लाएर मलेखो आइपुगिसकेको छ। अब मलेखो आइसकेपछि चाहिँ मान्छेले के भनेर सम्झिन्छन् भन्दाखेरि चाहिँ मलेखोको माछा भनेर सम्झिन्छन् के अरे होइन। अनि तपाईँको यो खोला बजार हो यो चाहिँ होइन। यहाँबाट यो लाइनदेखि लिएर चाहिँ पुरै माछै माछा छ, पुरै माछै माछा हो होइन। यो बजार आइपुग्यो म टक्क लाएर। यो चाहिँ हाम्रो मलेखो बजार हो होइन। मलेखो पुल भइगयो यो। सही हो सही हो। ल पहिला चाहिँ ऊ हानिथ्यो क्या पुल होइन, त्यो चाहिँ यो बाढीले लिएर गयो अरे क्या पुलले, अनि यतापट्टि पछि बनाएको पुल रहेछ होइन। हेलो भिना। ल फाइनल्ली मैले हाम्रो भिनाल भेटिसकेको छु, तर भिनाजुले चाहिँ चिन्नु भएको छैन। हेलो के छ, चिन्नुभयो?
ठिक छ भाइ।
चिन्यो कि नै?
सेवा होइन
शिव होइन अरे क्या, भिनाजुले नचिने मलाई। कहाँ जानु अन्त काममा?
काममा?
ए कहाँ जानुभयो? कहाँ जानुभयो त?
आउनु बाइक हो क्या
काठमाडौँबाट आएको क्या घर, धानको बिउ लिएर आइदियो।
काठमाडौँबाट?
अनि पाएन भन्छ त बुढो, धानको बिउ लिएर आइज लिएर आइज, अस्तिदेखि लिएर आइज लिएर आइज होइन। अनि फेरि आज टाइम मिलाएर
ए फर्किहाल्ने कि?
भोलि फर्किन्छ होला। त्यही रुममा छ छैन?
अच्छा छिरो जाउँ, छिरो जाउँ।
छ अहिले आउनुहुन्छ होला नि। छिरेर होइन खाजा खाएर जाने, भोक लागेर मान्छे मौन लगाइसक्यो।
त्यही त नि, खाजा खानु पाइरहेको छैन।
तपाईँ जाने हो? ल बस्नु, ल बस्नु।
पुगेर आउँछ।
ए त बाइक चाहिँ कता यतै राख्छु है म।
राख्नु।
ल हाम्रो गाउँ जाने भनेको चाहिँ टक्क लाएर यहाँबाट माथि हो होइन। यो चाहिँ मलेखो बजार। खै त दिदी यो पाखान रोप्न मिल्ने, त्यो हिलोमा पनि रोप्न मिल्ने होला क्या।
लाटो लिइहाल्यो।
अनि यही भनेन र तपाईँले? अनि यतै पाउनु रहेछ त, म यो तपाईँले यतै लियो त म आउने पनि थिएन नि।
मान्छे साथै हुन्थ्यो क्या पहिला, मैले ल्याएर राखेको थिएँ।
धेरै हुन्छ होला नि त्यो प्याकेज चाहिँ।
यतै लगाइहाल्छ नि, एकपल्ट भनेको दुईवटा रोपिदिन्छ नि।
यतै पाउनु रहेछ, यतै लिए भए पैसा हालिदिन्थेँ, यतै लिए भइहाल्थ्यो नि।
कति लिने?
दुइटाको 1060।
अनि यहाँ महँगो छ।
यहाँ कति नि है? ल दिदी लागेको खाजा खानिदिनु भयो, धन्यवाद।
भयो के हामीले हानिदिने।
भान्जी टाटा, बाई गर्दै मामालाई बाई। यस्तो भोक लागेको थियो है, खाजा चाहिँ खाइयो। अब मलेखो सिनहरू अब यस्तै नै हो, मेरो ठाउँ मेरो गाउँ होइन। अब यता भनेको चाहिँ नारायणघाट मुग्लिन जाने बाटो भयो होइन, अहिले जुन गाडी गइरहेको। र यता भनेको चाहिँ तपाईँको काठमाडौँ जाने बाटो भयो, र यता सिधा भनेको चाहिँ हाम्रो गाउँ जाने बाटो भयो। अब यहाँनिर आएर रासनहरू हेर्न पऱ्यो के के छ के के छैन होइन। अब ग्यास आयो त, ग्यास आयो
आयो।
हिजो आयो कि आज? हिजो ग्यास हाल्यो त माथिबाट।
त्यहाँ अहिले थपेको सोध्नुपर्छ। पाँचवटा थियो, कसले लग्यो त्यो सिलिन्डर?
ल रासन
कसले लग्यो हो तिनवटा?
कुन ग्यास हो? गीता मोरियाको हाल्दैन भएन,
मोरिया एउटा हालेर आऊ, हाले मोरिया गाडी।
मोरियाको हाल्नु भएको छ। त्यसो भने त्यो हाम्रै होला, अरूको छैन होला त।
हजुर।
मलाई 1000 रुपियाँ दिनु न, 1000 रुपियाँ दिनु न, म तलतिर गएर आउँछु कि। तपाईँको रासन चाहिँ निकालिसकेको छ भन्नाले त्यहाँ हिसाब टिपाइसकेको छ होइन। लगभग लगभग 6000 ग्यास भर्नदेखि लिएर रासनहरू जोड्दाखेरि चाहिँ तपाईँको 6000 रुपियाँ चाहिँ मिनिमम लाग्यो।
मासु लिएर जान पर्यो आधा किलो। त्यसपछि हजुरआमा पनि छन् क्यारे अहिले, अनि त्यसपछि हजुरआमालाई चाहिँ स्याउ लिएर गइदिनु पर्यो 1 किलो। अनि त्यसपछि लगाएर कतै जाने घर
जाने त जाने कहाँ हो?
जाने अब एकछिनमा।
मलाई लिँदैन।
बाउ छन्?
रामे देखेन है।
अह आहार त्यो बजारतिर।
रामे बाइक लिन आउने भनेको थियो।
त्यसको बाइक कहाँ छ र?
ग्यारेज थियो के थियो अस्ति त्यो हिँडेर गएको थियो घर। अनि आज नि मलाई हिँडेर जाऊँ न त तपाईँ र म पनि जाने हो मैले भनेको थिएँ। म चाहिँ ठुलो कान्छा भेटाएर आइहालेँ। कस्तो कि अहिले त्यो बाटो बिग्रेर न बस जान्छ न गाडी भन्ने बेला आउँछ।
हो र दाइ, आधा किलो कुखुरा मासु राखिदिन जोहेर है मायाले। आधा किलो कुखुरा मासु जोहेर राखिदिन काटेर भने क्या है। हजुर अलिअलि है। ल म त्यो पेट्रोल हालेर आउँछु। र यो एरिया भनेको चाहिँ टक्क फलफुल एरिया हो होइन। कहाँबाट लानु त स्याउ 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 म्याउ म्याउ। आधा किलो 1 किलो जति भयो भने लिएर गइदिनु पऱ्यो भनेको छैन के हो। स्याउ कसरी हो? 300 किलोको? यो नि 350। आँप नि आँप, आँप किलोको? आधा किलो स्याउ आधा किलो आँप राखिदिनु नि त। अलि सानो सानो भयो भने फारो हुन्छ। हुन्छ त्यति भयो, आधा किलो भयो। भयो 150 प्लस 70 220 लिनु। 20 रुपियाँ डिस्काउन्ट गरिदिनु, 200 रुपियाँ मात्र काट्नु। हाम्रो मलेखो पेट्रोल पम्प है। 220 काट्नुभयो। ल ठिकै छ। 600 700। किमा बनाउनु मिसिन नि हो? किमा कति भयो? ए 220, 20 रुपियाँ डिस्काउन्ट लिनुहोस् ल है।
हजुर।
भयो के के हालेको सब रासन भयो?
कति किलो हुने आउनु?
अँ 2 किलो मात्रै, धेरै ल्याएको कुहिन्छ भन्न थाल्यो त अनि। ल साथीहरू अब चाहिँ मलेखोबाट छुट्टिनु लागेको के अरे होइन, अनि 6 6:30 भइसकेको छ। अनि एकदम अँध्यारो हुन थालिसकेको छ। अब चाहिँ जानु लाग्छ, बाटो थाहा छैन कस्तो के छ भनेर होइन। दाइ झोला यहीँ छोडिदिने, गाह्रो बनाउँछ बाउले। बाइकमा बसेर मान्छे नि होइन बाउ, फेरि समाउनु न त्यो समाउनु नि यो समाउनु हुन्छ, माइन्ड नहुनु।
ए केही छैन।
ल साथीहरू टक्क लाएर अब हामी चाहिँ घरतिर लागेको के अरे होइन। अनि तपाईँको यो बाटो भनेको चाहिँ 1 किलोमिटर लगभग लगभग चाहिँ पिचै छ के अरे होइन। अनि त्यसपछि चाहिँ अब जुन उकालो उकालोमा मेन मेन ठाउँमा चाहिँ ढलान गरेको छ के अरे। अनि बाटो भनेको चाहिँ अब त्यस्तै नै छ, 10-12 किलोमिटर छ यहाँबाट चाहिँ होइन गाउँ पुग्नलाई। अब लगभग लगभग तपाईँको यो चुनाव सकेर अर्को चुनावको बेलामा चाहिँ सायद हाम्रो पनि गाउँको अब बाटो यस्तै नै हुन्छ होला सबैतिर होइन। अब बाटोको अब के कस्तो छ मामला अब हेरिन्छ देखिन्छ है त। पहिला त बवाल थियो, अब अहिले पानी आइसकेपछि त अब ठाउँ ठाउँमा पहिरो गएको होला, अब के कस्तो भइरहेको होला त्यो पनि थाहा छैन मलाई होइन। डर लाग्छ बाउलाई, बाउलाई डर लाग्छ अरे। ल नडर न बाउ, छोरा छ त जिन्दाबाद। लड्यो नि बाउ, जोरे लड्छ गफलके होइन, हो नि। समातेर बस्ने बाउ, बाटो त एकदम कच्चै छ नि फेरि। ओ my God क्या डेन्जर हो बाटो चाहिँ। यहाँसम्म चाहिँ केही पनि भएर रहेनछ, अब माथितिर चाहिँ के भएको भन्ने कुरो हो। ढुङ्गा झारेर खतरा बनाएर राखेको रहेछ त अहिले बाटो। डुम्रे 3 किलोमिटर भन्दाखेरि अझै हामी 6 किलोमिटर जानु पर्यो। ल यहाँ चाहिँ ढलान भइसकेको रहेछ। अब यस्तै नै साथीहरू, मेन मेन यस्तै यस्तै गाह्रो गाह्रो ठाउँमा चाहिँ ढलान भइसकेको छ। यस्तो भलेको होइन काटिसकेको छ। गाउँको बाटो भनेको चाहिँ यस्तै नै छ।
उकालो नभएर यस्तो भला आयो के गरे।
अब तपाईँको भनिनँ, अब आउने 5 वर्षमा चाहिँ सायद मेरो हिसाबले होइन हुन्छ होला क्लियरली बाटो जहाँसम्म लाग्छ है।
चिप्ले चिप्ले चिप्ले। ल यही नै साथीहरू, आजको भिडियो चाहिँ यस्तै नै भयो के अरे होइन। मन पऱ्यो भने लाइक कमेन्ट अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला भन्थे। आजको भिडियो यतै व्यवस्था गरिन्छ र भोलिको न्यू डे न्यू भ्लगमा भेटौँला। Okay bye bye, take care है त।